फुटबलका भगवान पेले। उनी 23 अक्टोबर 1940मा एक फुटबल प्रेमीका घरमा जन्मिएका थिए। स्कुलका समयसम्म उनले पेले नाम ग्रहण गरिसकेका थिएनन्, बरु परिवारमा उनको नाम डिको थियो। उनी फुटबल भनेपछि मरिमेट्थे, हुरुक्कै हुन्थे। तर फुटबल किन्ने औकातसम्म उनको परिवारमा थिएन। उनी फुटबल किन्ने रहर पुरा गर्न अर्काको जुत्तामा पालिस लगाउँथे, साथै सिनेमाघर, नाचघर अगाडि बसेर चना र बदाम बेच्थे। उनी कपडाको झुम्रोबाट बनेको बल बनाएर फुटबल खेल्ने गर्थे। उनी झुम्राको बलबाट पहिलोपटक बल खेलेका थिए र झुम्राको बलबाट फुटबल खेल्न सिकेका थिए। यिनले आफ्नो बुवा डिनिकोबाट फुटबल खेल्न सिकेका थिए, जो आफै पनि एक फुटबल खेलाडी थिए र घुँडामा चोट लागेपछि यिनले खेल जीवन सकिएको थियो। छरछिमेकमा धनी परिवारको केटासँग कङ्गाल भनी सँगै खेल्दैनथे। उनी नाङ्गै खुट्टाले फुटबल खेल्थे। उनले एउटा टिम पनि बनाएका थिए र यो टिमसँग खेल्नका लागि कसैसँग जुत्ता थिएन। यो टिमलाई जुत्ता नभएको टिमको नामले चिनिन्थ्यो। स्थानीय टुर्नामेन्टमा उनी जुन बाउराको मेबारोको लगाउने गर्थे। जुत्ता नभएको फुच्चे टिमले चमत्कार देखाउने गर्थे। जब उनी 11 वर्षका भए, उक्त मरणच्यासे ठिटामा भएको फुटबलको जादुगरी राष्ट्रिय टिमका पूर्व प्रशिक्षक माल्डेमार डे ब्रिटोले देखेर उनलाई तालिम दिई सान्तोस क्लबमा लगे। अन्त्यमा उनले उक्त ठिटोको बारेमा भविष्यवाणी समेत गरेका थिए, यो केटो विश्वको सर्वश्रेष्ठ खेलाडी हुनेछ। हो, उक्त सर्वश्रेष्ठ खेलाडी उनै पेले थिए, जसको जन्म ब्राजिलको प्रेसको भन्ने ठाउँमा पिता डिडिनो र आमा सेल्टेजीको कोखबाट भएको थियो। उनी एक गरिब मजदुरको परिवारमा जन्मिएका थिए। बाबु मजदुरी गर्दै फुटबल खेल्थे। उनको परिवारको यतिसम्म नाजुक अवस्था थियो कि एउटा फुटबल किनिदिने अवस्था समेत थिएन। उनी सानैदेखि फुटबल भनेपछि हुरुक्कै हुन्थे। उनको खेल्ने ठाउँ सडक थियो। उनको फुटबलको बल कपडाको झुम्रोको बनेको हुन्थ्यो। उनको खुट्टा नाङ्गै हुन्थ्यो। ब्राजिलमा खाली खुट्टाले फुटबल खेल्नेलाई पेलेदास भनिन्थ्यो। गरिबीका कारणले खाली खुट्टाले नै फुटबल खेलेका हुनाले उनलाई सबैले पेलेदास भन्न थाले। कालान्तरमा पछाडिको दास हटाएर पेले मात्र भनेर उनलाई चिनिन थाल्यो। उनको खेल कौशलबाट प्रभावित बनेका बिर्सोले उनलाई तालिम दिलाए। 17 वर्षको उमेरमा उनी राष्ट्रिय टिममा सामेल भए। 19 वर्ष भएपछि ब्राजिलको सान्तोस क्लबसँग सम्बन्धित भई फुटबल खेल्न थाले। खेलेको 10 वर्षभित्रमा 1000 गोल समेत गरे। खेलबाट सन्यास लिनुपूर्व उनले 1369 खेल खेलिसकेका थिए। सन् 1960मा ब्राजिलले उनलाई राष्ट्रिय सम्पत्तिका रूपमा समेत घोषणा गर्यो। 1970को विश्वकपमा स्वर्ण पदकबाट उनलाई सम्मान समेत गरियो। पेले फुटबलका जादुगर थिए। जादुगर मात्र होइन, उनी वास्तवमै फुटबलका लागि भगवान नै थिए। खुट्टामै बल टसाएर सर्प जस्तै बाङ्गिएर दगुर्ने उनी अत्यन्तै सिपालु थिए। कतिले ताकेर हाने, घोडामै हाने। उनका विरोधीहरू उनको खुट्टामा बलदेखि डराएर लल्याकलुलुक हुन्थे। कतिले बलमा तुरुक देखाए पनि उनी कहिले हारेनन्। नाइजेरियामा उनको खेल हेर्नका लागि 2 दिनसम्म युद्ध नै बन्द गरिएको थियो। इरानका शाहले उनीसित कुराकानी गर्नका लागि एउटा विमानस्थलमा 3 घण्टासम्म पर्खिएका थिए। एकपल्ट कोलम्बियामा उनलाई रेफ्रीले मैदान बाहिर निकाल्दा सम्पूर्ण दर्शक मैदानभित्र ओर्लिएका थिए। अन्त्यमा उनलाई मैदानमा नल्याई धरै पाएनन्। इटाली र अल्जेरियाबाट उनलाई निकै प्रलोभन आयो, तर उनले ती सबै प्रलोभनलाई सिधै अस्वीकार गरे। उनको आत्मकथा My Life and Beautiful Game संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तकमध्ये एक बन्यो। पेले इमान्दार, भद्र र नरम स्वभावका थिए। घमण्ड त उनको शब्दकोशमै थिएन। आजीवन उनी सान्तोस क्लबमा आबद्ध भए। सन् 1970मा युरोपका धनाढ्य क्लबले किन्न खोजे, तर उनी मानेनन्। उनी कुनै लोभमा फसेनन्। सान्तोस क्लबले भन्यो, पेले हाम्रो देउता हुन्, हामी कसरी आफ्नो देउतालाई बेच्न सक्छौँ? उनी ब्राजिलको खेलकुद मन्त्री समेत भएका छन्। सन् 1966मा पेलेले रोजबरी नामकी युवतीसँग विवाह गरे, तर पुरा समय फुटबलमा मात्र बिताउने परिवारलाई समय दिन नसकेको कारण सन् 1978मा उनीहरूको सम्बन्ध विच्छेद भयो। त्यसपछि उनले सन् 1992मा 19 वर्ष कान्छी एसिडियासँग दोस्रो विवाह गरे। सन् 1971को युगोस्लाभिया विरुद्धको खेलपछि खेल जीवनबाट सन्यास लिए। आफ्नो 10 नम्बरको जर्सी फुकालेर आँखाभरि आँसु लिई मैदानमा एक चक्कर लगाए। विश्वको फुटबल खेलमा अद्भुत रेकर्ड राखे। फुटबलको इतिहासमा उनलाई फुटबलको बादशाह पनि भनिन्छ। पेलेका धेरै नामहरू छन्। इटालीमा उनलाई इलेट अर्थात् बादशाह भन्दछन्। फ्रान्समा कालो टिली फुल भन्ने गरिन्छ। चिलीमा एलपेल ग्रुप अर्थात् खतरा भनेर चिनिन्छ। ब्राजिलमा पेले ना गेरा अर्थात् कालो मोती जस्तो नामहरूले उनलाई चिन्ने गरिन्छ। उनको लोकप्रियताले संयुक्त राष्ट्रसङ्घ युनेस्कोले सद्भावना दूत समेत उनलाई बनाएको थियो। उक्त सम्मान पाउने उनी नै पहिलो खेलाडी हुन्। उनले रक्सीलाई छुँदै छोएनन्। सरल र नम्र स्वभावका गरिबप्रति दयाभाव देखाउँछन्। तर गाडीमा भने असाध्यै शौखिन थिए पेले। थुप्रै गाडी भेला पारेका थिए। उनले सङ्गीतमा पनि रुचि राख्थे, कविता लेख्थे र चित्र बनाउँथे। उनका थुप्रै कम्पनीहरू पनि थिए। उनलाई किंवदन्ती बनाउने अनेकौं प्रसङ्गहरू छन्। 1970को विश्वकपमा इङ्ल्यान्ड विरुद्ध म्याच खेल्दा उनले गरेको शक्तिशाली प्रहारबाट इङ्ल्यान्डका चर्चित गोलकिपर गोर्डन ब्याङ्क्सको हात नै 9 ठाउँमा भाँचिएको थियो। सन् 1970मा 110 मुलुकका 5 लाखभन्दा धेरै खेलप्रेमीहरूमा गरेको एक सर्वेक्षणमा वर्तमान विश्वको खेलाडीमा विश्वको 1 नम्बरमा पेलेको नाम परेको थियो। वास्तवमा पेले र फुटबल एक अर्काका परिपूरक हुन्। उनी फुटबलकै लागि जन्मिएका थिए। त्यसैले त उनले भनेका छन्, म फुटबल खेल्नकै लागि जन्मिएको हुँ। यो कुरा सन् 1950को विश्वकपको हो, जुन बेला ब्राजिलमा आयोजना भइरहेको विश्वकपमा उरुग्वेको टिम फाइनलमा थियो र ब्राजिल र उरुग्वेको टिमको मैदानमा भिडिरहेका थिए। पेलेका बुवा पनि यो फुटबल खेल हेरिरहेका थिए। उनी पनि एक फुटबल खेलाडी थिए। त्यो समय उरुग्वेको टिम ब्राजिलको तुलनामा निकै नै शक्तिशाली थियो र यो खेल एकदमै सङ्घर्षपूर्ण र कडा प्रतिस्पर्धामा भइरहेको थियो। उरुग्वेले ब्राजिललाई 1-2ले हराइदियो। यो कुरा सुनेर पेलेका बुवा चिच्चाइ चिच्चाइ रोइरहेका थिए। बुवाको आँसु पुछ्दै पेलेले आफ्नो बुवालाई सम्झाउँदै भनेका थिए, तपाईँ दुःख नमान्नुहोस् बुवा, एक दिन म अवश्य पनि ब्राजिलको लागि विश्वकप लिएर आउनेछु। र त्यस्तै भयो पनि। सन् 1958को विश्वकपमा उनले अहम भूमिका निभाएको ब्राजिलको टिमले विश्वकप जित्यो। पेले एक यस्तो नाम हो जुन फुटबलको दुनियाँमा कसैले पनि इन्कार गर्न सक्दैन। यो नाम वास्तवमै फुटबलको दुनियाँमा सबैभन्दा अगाडि कसैको नाम लिनुपर्ने हुन्छ भने पेलेको नाम सबैभन्दा अग्रपन्थीमा आउँछ। पेले यस्तो नाम हो, फुटबलको दुनियाँको कुरा गर्दा उनको नाम लिएन भने अपमान हुन पुग्छ। 3 पटक विश्व च्याम्पियन बनेका ब्राजिल टिमका सदस्य पेले आजीवन फुटबल इतिहासमा आज पनि सर्वकालीन महान फुटबलर भनेर चिनिन्छ। उनले 1362 खेलमा 1281 गोल गरेका थिए। उनी वास्तवमा ब्राजिलका लागि मात्र होइन, विश्वका फुटबल प्रेमीहरूका लागि हिरो हुन्। यस्तै घटनाक्रम, आत्मकथा, विभिन्न खाले विशेष भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।